म चन्द्रविलास भुर्तेल, क्यान महासङ्घको महासचिव।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पेसाले चाहिँ प्राध्यापन पेसासँग आबद्ध छु।
यो क्यान इन्फोटेकको बारेमा चाहिँ थोरै बताइदिनु न सर।
यो चाहिँ हामीले 95 देखि कन्टिन्युसली अर्गनाइज गरिरहेको इभेन्ट हो। त्यही भएर हामीले 30औँ संस्करण भनिरहेछौँ। यसमा चाहिँ व्यवसायीहरू, स्टार्टअप, नव उद्यमीहरू, सफ्टवेयर निर्माताहरू लगायत चाहिँ विदेशका विश्वविख्यात ब्रान्डहरू पार्टिसिपेट हुन्छन् र जसले चाहिँ भविष्यका लागि बनिएका नौला प्रविधिहरू लगायत नेपालमै पनि उत्पादन हुन खोजिरहेका भइरहेका कुराहरूलाई चाहिँ जनमानसमा चाहिँ जनचेतना बढाउने काम गर्दछ। लगभग 150वटा स्टल छन्। यसको लागि चाहिँ हामीले माघको 1 गतेबाट बुकिङ खुल्ला गरेका थियौँ र 20 दिनमा लगभग लगभग हाम्रो 90% स्टलहरू बुक भइसकेका थियो। जुन विगतका वर्षहरूमा हेर्दाखेरि चाहिँ हामीले 3 महिना अगाडिदेखि कोसिस गर्थ्यौँ, त्यो चाहिँ यसपालि 20-22 दिनमा हामीले सम्भव बनाएका छौँ, जुन धेरै गाह्रो काम पनि थियो। यसमा चाहिँ अब स्वदेशी डिस्ट्रिब्युटरहरू, विभिन्न ब्रान्डका डिस्ट्रिब्युटरहरू, सफ्टवेयर निर्माताहरू, उहाँहरू आफै हामीसँग सम्पर्कमा आएर स्टलहरू बुक गर्नुभएको छ। 5 दिनको इभेन्ट भयो भने अगाडिको 2 दिन र पछाडिको 1 दिन हामीले बुक गर्नुपर्ने हुन्छ भनेपछि 8 दिनको चाहिँ पैसा तिर्नु पर्यो, जुन ठुलो कस्ट हो एउटा त। त्यस पछाडि बाहिर ह्याङ्गर जुन बनाएको छौँ हामीले, त्यो पनि निकै नै महँगो हुन्छ होइन। लगभग 1.25 करोडको हाराहारीमा चाहिँ यसको खर्चहरू आउँछ एक्सपोको मात्रै। महँगाइ त्यतिकै बढिरहेछ, तर अब व्यवसायको अवस्था हेर्दाखेरि चाहिँ विगतका दिनहरूभन्दा अलिकति खस्केको अवस्था छ। यो किन पनि हो भने युवाहरू चाहिँ धेरै विदेश पलायन भएको छन्, जसले चाहिँ आइटीको प्रविधि सम्बन्धी चाहिँ चासो बढिरहेको छन्, उनीहरू अलिकति कम छन् यहाँ। स्पेसली काठमाडौँको केसमा त धेरै नै चाहिँ पढिसकेपछि कहाँ जाने भन्दाखेरि विदेशै जाने भन्ने जुन ट्रेन्ड देखिएको छ, अब त्यसलाई रोक्नलाई गभर्मेन्टले भर्खरै मात्रै अध्यादेश मार्फत केही व्यवस्थाहरू गरेको छ। अब कार्यान्वयनमा जाँदाखेरि केही थप कुराहरू आउलान् होइन। त्यो भयो भने चाहिँ अब भोलिका दिनमा हाम्रा युवाहरू चाहिँ नेपालमै बसेर काम गर्ने वातावरण चाहिँ बन्न सक्छ। विगतका वर्षहरूमा जस्तो बिक्रीभन्दा ब्रान्डिङमा बढी फोकस भइरहेछौँ, त्यसले गर्दाखेरि ब्रान्डसँग चासो राख्ने व्यक्तिहरू मात्रै आइराख्नु भएको छ होइन। यो भनेको बिक्रीका लागि हुँदाखेरि जस्तो मान्छे पनि छिर्थ्यो भने अब ब्रान्डिङमा फोकस हुँदाखेरि त्यो मास चाहिँ अलिकति घट्नु स्वाभाविकै हो। सरकारबाट चाहिँ त्यस्तो धेरै सहयोग भएको चाहिँ छैन होइन। जस्तो लोगो क्यारी मात्रै गरिरहेछौँ अहिलेसम्म हामीले, किनभने उहाँहरूसँग अनुमति लिनुपर्छ, उहाँहरूसँग पछि पनि धेरै कुराहरू सहकार्य गर्नुपर्छ। अब सरकारकै अवस्था हेर्ने हो भने आफ्नै चाहिँ बजेट राम्रोसँग खर्च गर्न नसकिरहेको अवस्था छ, डेभलपमेन्टका कामहरू पनि अलिक सुस्त देखिरहेछ होइन। त्यसले गर्दाखेरि सबै कुरा सरकारमै निर्भर हुनुपर्छ भन्ने पनि छैन। 3-4 वर्ष अगाडिको जुन भिजिटरको सङ्ख्या थियो, पहिला जिल्लाबाट पनि आउनुहुन्थ्यो, अहिले उहाँहरू चाहिँ काठमाडौँ आइराख्नु पर्दैन। समग्रमा हेर्दाखेरि जुन हामीले 3.5 लाखको आँकडा भनिरहेछौँ, त्यो देशभरिको आँकडा हो। नेपालको अन्तरिक्ष मिसनको बारेमा पनि यहाँ कुराहरू भइरहेछन् होइन, स्टलमा देख्न पनि पाउनुहुन्छ। हामीले 3 वर्ष 4 वर्ष अगाडि सेटेलाइट जुन पठाएको थियौँ अर्बिटमा, त्यसको प्रोटोटाइपहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, जुन मेरो आफ्नै विद्यार्थीले बनाएको हो त्यो सेटेलाइट पनि, हरि श्रेष्ठ भन्नेले। त्यो बाहेक पनि अरू यता जस्तो मदन भण्डारी युनिभर्सिटी पनि आफ्नो उपस्थिति देखाउन आउनु भएको छ होइन। भनेको युनिभर्सिटीले पनि मेरो लागि यो उचित प्लेटफर्म हो भनेर बुझिसकेको अवस्था छ भनेपछि पक्कै पनि राम्रो छ। जे जति कुरामा चाहिँ सरकारहरूसँग सहयोग समन्वय गर्नुपर्ने हुन्छ त्यसमा पनि समन्वय गरिरहेछौँ। नीतिहरूका विषयमा पनि क्यानले बारम्बार सरकारसँग समन्वयमै काम गरिरहेको छ।
नेपालमा केही छैन, रोजगार छैन हैन, सरकारले केही गर्दैन, उनीहरूलाई केही गर्ने पनि छैन भन्ने छ हैन। त्यसले गर्दाखेरि
के गर्ने हुन्थ्यो जस्तो लाग्छ यस्तो सरकारलाई तपाईँ?
अब सरकारले अब आफ्नो नेपालीहरूलाई चाहिँ आफ्नै देशमा केही रोजगारी दियो भनेदेखि हैन, अब मोटिभेट गर्नु पर्यो नि त। उहाँ कमाउने पैसा तिमीहरूले यहीँ कमाउँछौ, यहीँ गर, यहीँ गर्ने हो भनेदेखि केही अब आर्थिक सहयोग गरेर हुन्छ कि के गरेर हुन्छ नि, नेपालमै गर्ने हो, राख्ने रोजगार दिने हो भने त मान्छे विदेशहरू त जाँदैनन् नि, कसैलाई पनि रहर हुँदैन, त्यो बाध्यताले मान्छे गइराखेको छ।
कि मेरो चाहिँ विचारमा, मेरो बुझाइमा चाहिँ। हाम्रोमा चाहिँ यो अनलाइन युपिएस होइन, युपिएस हो, वाटर पम्प छ, इन्भर्टरहरू छ, सर्भो स्टेबलाइजर छ, अनि स्मार्ट बोर्ड छ। हाम्रो चाहिँ यो खास मेन भनेको हस्पिटल, ब्याङ्कतिर होइन, सर्भरहरूको लागि चाहिँ युपिएसहरू लाग्छ भने इन्डस्ट्री एरियामा यो ठुलो ठुलो स्टेबलाइजर भयो होइन, ठुलो ठुलो युपिएसहरू भयो। एजुकेसनको लागि चाहिँ स्मार्ट बोर्डहरू अहिले गइराखेको छ भनौँ न।
एकदम इन्ट्रेस्टिङ छ घुम्नाले पनि, अब हेर्दाखेरि पनि रमाइलो छ है। यहाँबाट एनालाइसिसहरू गरेको यो इन्फो के अरे टेक्नोलोजीको बारेमा धेरै नै कुराहरू यहाँ भेट्न देख्न सकिन्छ। त्यही भएर सबैलाई आउनलाई अनुरोध गर्दछु।
यहाँ धेरैवटा प्रोजेक्ट छ हाम्रो कलेजबाट आएको, तीमध्ये एउटा हाम्रो यो एउटा प्रोजेक्ट हो, यो प्रोफेसर मिरा भनेर हामीले नाम दिएको छौँ। उसको काम भनेको चाहिँ हाम्रो इकोसिस्टममा बसेर हाम्रो स्कुल वर्क्स प्रो भन्ने एउटा सिस्टम छ, त्यो सिस्टममा बसेर स्टुडेन्टहरूलाई एक्सप्लेन गरिदिने अनि के डाउटहरू छ भने डाउटहरू क्लियर गरिदिने काम गर्छ। यसमा चाहिँ के हुन्छ भने कन्टेन्टहरू तपाईँहरूले प्रोभाइड गर्नुभयो अथवा बुक कन्टेन्ट भन्नु मतलब अनलाइन बुकहरू तपाईँले उसलाई दिनुभयो भने चाहिँ त्यहाँ भएको कुराहरूलाई डिटेल्डमा के छ, उसले भन्न खोजेको त्यो बुकमा भन्न खोजेको के छ भनेर डिटेलमा भन्न सक्छ। र स्टुडेन्टहरूको डाउटहरू के छ भने हाम्रो सिस्टमबाट कोही सोध्यो भने उसलाई डाउटहरू क्लियर गरिदिनुको साथै यसलाई जुनसुकै फिल्डको पनि यसलाई हामीले पढाउन दिँदाखेरि उसले पढाउन सक्छ।
डाक्टर आवास मास्के सर, उहाँले चाहिँ उहाँ र उहाँको टिमले चाहिँ हाम्रो नेपालकै फर्स्ट सेटेलाइट बनाउनु भएको थियो, जुन चाहिँ यो नेपाली स्याट वान हो, यहाँ हामीले देखाएको छौँ। त्यो चाहिँ अहिले उडेर 28 मन्थ्स चाहिँ सम्म चाहिँ स्काईमा उडेर पनि अहिले यसको कामहरू सकेर अहिले चाहिँ फिनिस भइसकेको छ। यसको कामहरू यो डेट पनि भइसक्यो। यो चाहिँ हामीले रेप्लिका हालेको छ, यस्तो खाले मोडल थियो भनेर। अनि त्यसै गरी हामीले अर्को प्रोजेक्ट चाहिँ हामीले मुनाल भन्ने सेटेलाइट बनाएको छ, जुन चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामीले देखाएको छौँ यो बिचकोवाला मुनाल भन्ने। त्यो चाहिँ हाम्रो फर्स्ट हाई स्कुल सेटेलाइट हो, जो चाहिँ हाम्रो हाई स्कुलमा बस्ने बच्चाहरूलाई चाहिँ हामीले ट्रेनिङ बुट क्याम्प दिएर त्यहाँबाट सेलेक्ट गरेर हामीले चाहिँ 8जना स्टुडेन्टहरूलाई चाहिँ दिएका थियौँ ट्रेनिङ। अनि त्यहाँबाट चाहिँ सेलेक्ट भएर अनि 8जनालाई सेलेक्ट गरेर चाहिँ हामीले यो सेटेलाइट बनायौँ। अनि यो बनाएपछि चाहिँ हामीले अब यो सबै रेडी छ, तर यो चाहिँ लन्च भएको छैन अहिलेसम्म चाहिँ। यो चाहिँ अहिले बाई एन्ड अफ मार्चमा चाहिँ लन्च हुने कुरा छ। यो जुन चाहिँ हाम्रो एउटा इन्डियाको इसरो भन्ने अर्गनाइजेसनबाट चाहिँ लन्च हुने कुरा भइरहेको छ। अनि अर्को चाहिँ हाम्रो अहिले करेन्टली रनिङ प्रोजेक्ट भनेको चाहिँ हाम्रो एउटा छेउकोवाला जुन देख्न सक्नुहुन्छ नि, त्यो भनेको स्लिपर्स टु स्याट हो, जसको अर्थ चाहिँ हाम्रो चप्पलदेखि सेटेलाइटसम्म भन्न खोजेको नाममै। त्यो चाहिँ हाम्रो चितवनमा एउटा चेपाङ बस्ती छ, चेपाङ बस्तीका बच्चाहरूलाई चाहिँ हामीले ट्रेनिङ बुट क्याम्प दिएर त्यहाँबाट 10जना बच्चाहरूलाई हामीले सेलेक्ट गरेर चाहिँ अहिले हामी त्यहाँ सेटेलाइट बनाउँदैछौँ।
परिचय पत्र बनाउँदैछु, सबमिट गर्दैछु, अब आउला नि बिस्तारै।
ए ओके, कस्तो लागिरहेछ त?
रमाइलो लागिरहेको छ, क्यान घुम्न पनि पाइयो। अनि त्यसपछि अब आइडी कार्ड बनाउनको लागि रामेछाप नै जानु परेन, अब यहीँ क्यान इन्फोटेकमै भएको स्टलमा आएर गर्न पाइयो। धेरै टाढासम्म जानु परेन, कामको टाइम सेभिङ भयो, त्यही नै होइन। अब यहाँनिर चाहिँ अब सबैजना एकै ठाउँमा नजिकै हुँदाखेरि अलिक भिड त हुन्छ नै, जे होस् सजिलै लाग्यो मलाई। खासमा म पनि यही इन्फर्मेसन टेक्नोलोजीकै फिल्डमा भएर क्यानको मेला लाग्दैछ भन्ने थाहा पाएको थिएँ। अनि न्युजहरू पनि हेरेर हुन्छ, टेक न्युजहरू, अनि त्यसमै लाइभ इनरोलमेन्टबाट नै हाम्रो परिचय पत्र पाउँछ भन्ने थाहा भएर अनि यता आएको।